मैले प्रधानमन्त्रीलाई भनेको छु, केपी शर्मा ओलीलाई भेटेरै, शेरबहादुर देउवालाई, प्रचण्डलाई, सबै नेतालाई भनेको छु, छिटोभन्दा छिटो शिक्षकहरूको मागलाई सम्बोधन गरेर सहमति खोज्नुहोस्। तर सहमति अहिलेसम्म सरकारले खोजेन। अब परीक्षा बोर्डमा गएर साँच्चीकै अहिलेको अवस्थामा जुन किसिमको आज निर्णय गर्यो, अब परीक्षा रोकिँदैन भनेर परीक्षा बोर्डले, राष्ट्रिय परीक्षा बोर्डले पनि निर्णय गर्यो, परीक्षा रोकिँदैन, 12को परीक्षा हुन्छ। कसरी हुन्छ प्रश्न त्यहाँ जटिल छ, तर हुनुपर्छ भन्ने पक्षमा म छु। फेरि परीक्षा कसरी हुन्छ गाह्रो छ, तर म एउटा नागरिक, किन भन्दाखेरि विद्यार्थीहरूलाई यदि परीक्षा हुन सकेन भने विद्यार्थीहरूमा ठुलो मनोविज्ञान पर्न जान्छ। अब।